अर्थ समितिका सदस्यहरुले दण्ड जरिवाना धेरै राख्दा राजस्व तिर्न भन्दा कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने आशंका व्यक्त गरेका छन्। समिति सदस्य लक्ष्मणलाल कर्णले बिगोको 100% जरिवाना नै उपयुक्त हुने भन्दै 200% जरिवानाको व्यवस्थाले राजस्व तिर्ने भन्दा पनि कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने तर्क गर्नुभयो।
दण्ड जरिवाना एउटा यस्तो विषय हो कि बढी जरिवाना गरेर मात्रै हामीले जुन सोचिराखेका छौँ उद्देश्य पूर्ति, त्यो उद्देश्य पूर्ति हुँदैन।
त्यसैगरी समिति सदस्य प्रेम सुवालले राजस्व असुलीमा राजस्व विभागको प्रभावकारिता नदेखिएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, राजस्व कार्यालय तातो हावा जस्तो छ, हावा बल्ने चाहिन्छ, तातो हावाले केही हुँदैन, लामखुट्टे पनि मर्दैन। अहिले यो विधेयकले चाहिँ काम गर्ला जस्तो लागेन। त्यसैगरी राजस्व चुहावटको मुद्दामा जरिवाना वा कैद भन्दा निश्चित अवधि कैदको व्यवस्था गरिनुपर्छ।
3 करोड तिरे अरब कमाए ठिकै हुन्छ नि, अर्को पालि पनि त्यही गर्नु पर्ला हुन्छ। अब यो त तातो हावा दिने जस्तो विधेयक बनाएर के गर्ने?
संशोधित विधेयकमा 50 लाख रुपैयाँसम्मको बिगोमा 6 महिना कैद, 50 लाखदेखि 1 करोड रुपैयाँसम्मको बिगोमा 6 महिनादेखि 1 वर्षसम्म कैद, 1 करोड रुपैयाँदेखि 3 करोड रुपैयाँसम्मको बिगोमा 1देखि 3 वर्षसम्म कैद र 3 करोड रुपैयाँदेखि माथि जतिसुकै बिगो भए पनि 3 वर्षदेखि 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। बैठकमा राजस्व अनुसन्धान विभागका प्रमुख दीर्घराज मैनालीले राजस्व असुलीलाई प्रभावकारी बनाउन जरिवाना लगायत दण्ड सजायको व्यवस्थालाई संशोधन गरिएको बताउनुभयो।
अहिले चाहिँ हामीले राजस्व चुहावटको चाहिँ जति बिगो हुन्छ बिगोको 100%देखि 200%सम्म जरिवाना र त्यो चाहिँ बिगोको आधारमा 50 लाखसम्म 6 महिना, 1 करोडसम्म 1 वर्षसम्म, 6 महिनादेखि 1 वर्षसम्म।
त्यसैगरी अर्थ मन्त्रालयका राजस्वतर्फका सचिव राजन खनालले प्रदेश र स्थानीय तहमा पनि कर उठाउने, कर लगाउने र सञ्चित कोषको व्यवस्थापन गरिएकाले चुहावट अनुगमनका लागि अन्तरिम व्यवस्था गरिनुपर्ने बताउनुभयो। राजस्व चुहावटमा मिलेमतो गरेको पाइएमा राष्ट्रसेवक कर्मचारीलाई पनि निलम्बन गरी अधिकतम 90 दिनसम्म थुनामा राख्न सक्ने व्यवस्था विधेयकमा गरिएको छ।
यसमा अहिले प्रस्तावित गरेको संशोधनमा चाहिँ राष्ट्रिय कर्मचारीहरू पनि त्यसको मिलोमतोमा काहीँ संलग्न देखियो भने अनुसन्धानको क्रममा मुद्दा दायर हुने बित्तिकै उनीहरू पनि निलम्बन हुन सक्ने व्यवस्था यहाँ प्रस्ताव गरिएको छ।
यसअघि राजस्व चुहावटको मुद्दामा कर्मचारीलाई के गर्ने भन्ने सम्बन्धमा ऐन मौन बसेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विगतमा राजस्व संकलन तथा परिपालना गराउने निकाय र राजस्व सम्बन्धी कानून परिपालना गर्दा त्रुटि भएकाले प्रभावकारी बनाउन राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखिएको बताउनुभयो।
एउटै मन्त्रालयको कर्मचारीको बीचमा कतिपय कुराहरूमा कारवाहीकै डिग्रीमा अलि चाहिँ त्यति कठोर नहुने स्थिति सिर्जना हुने पनि डर रह्यो।
उहाँले ढुवानी मालिक र चालक दुवैलाई जिम्मेवारी बनाउनका लागि माल सामान र सवारी साधनको ट्र्याकिङको व्यवस्था पनि गरिएको स्पष्ट पार्नुभयो।
ढुवानी साधन र मालवस्तुको ट्र्याकिङ गर्ने सिस्टम भनिरहँदाखेरि यस्तो कतिपय अवस्थामा दुईटालाई जिम्मेवार बनाउने कुरा पनि हामीले गर्दैछौँ।
अर्थ समितिले सोमबार राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकका संशोधनकर्ता सम्बन्धित मन्त्री र विभागसँग छलफल गरेको हो। सरोकारवालासँग सुझाव लिने क्रम जारी रहेकाले विधेयकले अन्तिम रूप पाउन अझै बाँकी रहेको छ। माउन्टेन टेलिभिजनका लागि पुष्पा पोखरेलको रिपोर्ट।